पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैंक तथा वित्तीय संस्थाहरूको नियमन र जोखिम व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन नीतिगत सुधारको आवश्यकता रहेको बताएका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई सम्बोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दै उनले भने, बैठक तथा वित्तीय संस्थाहरूको नियमनकारी निकाय नेपाल राष्ट्र बैंकको भूमिका स्पष्ट नभएको गुनासो सुनियो। राष्ट्र बैंकको भूमिकालाई प्रभावकारी बनाउन विज्ञहरूको सुझाव आवश्यक छ। जोखिम व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन नेपाल राष्ट्र बैंकलाई स्पष्ट निगरानीको अधिकार प्रदान गर्न र डिजिटल बैंकिङको कानुनी आधार तयार गर्न नीतिगत सुधारको खाँचो रहेकाले यी विषयहरूमा विज्ञहरूबाट सुझाव प्राप्त भएमा छलफल सहज हुनेछ। साइबर सुरक्षा नीति र आपतकालीन पुनर्स्थापना नीतिलाई प्रभावकारी बनाउनु पर्ने हो।
अहिले सुन्नमा आउँछ नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कले भनेर यसको भूमिका स्पष्ट छैन भन्ने पनि सुन्नमा आउँछ। यदि स्पष्ट छैन भने यसलाई स्पष्ट गर्न र उसको भूमिकालाई प्रभावकारी बनाउन विज्ञहरूको हिसाबले के एउटा सुझाव छ र जोखिम व्यवस्थापन प्रणाली कमजोर छैन तर अझ यसलाई सुदृढ गर्नका निमित्त जोखिम व्यवस्थापन प्रणालीलाई कसरी हामीले चाहिँ कमजोर हुनुबाट बचाउन सक्छौँ, नेपाल राष्ट्र ब्याङ्कलाई स्पष्ट निगरानी गर्ने अधिकार प्रदान गर्नलाई नीतिगत रूपमा के के कुराहरूको आवश्यकता छ, डिजिटल ब्याङ्क खोल्ने पनि कुरा छ, यसबारे स्पष्ट कानुनी आधार कस्तो प्रदान गर्न सकिन्छ, साइबर सुरक्षा नीति र आपतकालीन पुनर्स्थापना नीतिलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, ग्राहकको मूल रूपमा ग्राहकको संरक्षण र दण्ड प्रक्रियालाई यथार्थपरक बनाउनका निमित्त के कस्ता सुधारहरू हाम्रा निमित्त आवश्यक छन्, यी कुराहरू विज्ञहरूबाट आयो भनेदेखि हामीलाई अरू छलफल गर्न सहज हुन्छ भन्ने मेरो एउटा सामान्य नागरिकको हैसियतले यो चाहिँ मेरो एउटा जिज्ञासा म सभापति मार्फत विज्ञजीहरूलाई राख्न चाहन्छु। धन्यवाद।
उनले अन्य देशका प्रचलनहरूलाई पनि ध्यानमा राखेर गम्भीरताका साथ बहस गरी वित्तीय प्रणालीलाई जिम्मेवार र जोखिम मुक्त बनाउनु पर्नेमा समेत जोड दिएका छन्।